मनको पछि नलाग्नुहोस्, कसको पछि लाग्ने? शास्त्रको पछि लाग्ने है। ल म एउटा श्लोक भन्छु, भन्नु होला। मतय भनेको मति भनेको मन, मनलाई मति पनि भन्छन् है। मतयः यत्र गच्छन्ति
मतयः यत्र गच्छन्ति
तत्र गच्छन्ति वानरा
तत्र गच्छन्ति वानरा
शास्त्राणि यत्र गच्छन्ति
शास्त्राणि यत्र गच्छन्ति
तत्र गच्छन्ति ते नरा।
तत्र गच्छन्ति ते नरा।
यसको अर्थ के हो भने मनको पछि पछि लाग्नुभयो भने बानर भइन्छ। के भन्छ? शास्त्रको पछि पछि लागियो भने मानव भइन्छ। के भइन्छ? शास्त्रको पछि पछि लाग्नुभयो भने मानव भइन्छ, बुद्धिको पछि पछि लाग्नुभयो भने बाँदर भइन्छ। त्यही भएर बुद्धिको पछि नलाग्नुहोस्, मनको पछि नलाग्नुहोस्, मनको नोकर नबन्नुहोस्, मनलाई नोकर बनाउनुहोस्, तपाईँको अनुसारको मन बनोस्, मनको अनुसार तपाईँ नबन्नुहोस्। के बुझ्नु भएन? गाह्रो छ है। त्यही भएर यो मन निरोध गर्नका लागि दशम स्कन्ध सुन्न जरुरी छ। जसले दशम स्कन्धमा बाल लीलाद्वारा, गोपिनीका पावन प्रसङ्गहरूद्वारा, अक्रूर संवादद्वारा, विदुर के अरे उद्धव संवादद्वारा, सुदामा संवादद्वारा आफ्नो मनलाई नियमन गरेको छ, त्यो व्यक्ति के भन्दछ? मनको राजा भन्दछ। के भन्दछ? नत्र सबै मनका दास बन्दछन्, नोकर बन्दछन्। मनका नोकर बनियो भने मनले के गर्दछ? तपाईँलाई यता र उता दुगुराउँदछ। तसर्थ आमा बुवा हो, मनलाई सम्हाल्नुहोस्। एकचोटि मनले राम भनिदियो भने हाम्रो जीवन सुध्रिन्छ। तर मनले भनेन, मुखले हजारौँचोटि राम भन्नुभयो भने पनि केही फाइदा हुँदैन। कसले भनिदिनु पर्दो रहेछ? भन्नुहोस् न, कसले भन्नु पर्दो रहेछ राम? भन्नुहोस् न एकचोटि, के भन्नु पर्दो रहेछ भन्नुहोस् त फेरि। जसरी कयाधुले हिरण्यकश्यपबाट धेरैचोटि नारायण उच्चारण गरेर त्यहाँबाट को उत्पन्न गराइदिन्? भक्त प्रहलाद गए। त्यस्तै प्रकारले म पनि हजुरको मुखबाट राम राम उच्चारण गराएर के अरे भक्तिको उत्पन्न गराउन चाहन्छु, तर आज गलाले त्यति साथ दिएको छैन, थाहा पाइरहनु भएको छ। सच्चिदानन्द भगवानको कसको पछि नलाग्ने? कसको पछि लाग्ने? शास्त्रले के भन्छ त्यो सुन्ने, मनले भनेको नसुन्ने। यदि गर्न सक्नुभयो भने तपाईँ र हाम्रो सम्बन्ध राम्रो बन्छ, मेरो पनि इज्जत रहन्छ। हो, इन्द्र वरुण देवी देवताले मेरो पनि गुणानुवाद गर्न थाल्दछन्। ओहो, तेरा प्रवचन सुनेर व्यक्तिहरू तरे, त पनि धन्यभागी होस् भनेर मेरो पनि इज्जत रहन्छ के। त्यही भएर के गर्नु पर्यो मेरो इज्जत राख्नलाई? भन्नुहोस् न। यदि तपाईँ नरक जानुभयो भने मलाई पनि दोष लाग्छ है आमा बुवा, उसको प्रवचन सुनेर पनि नरक गइयो।